पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिँदै अधिकारी नेता द्वयको निधनमा नेकपाले 23 गते संयुक्त शोकसभा गर्ने, राष्ट्रिय सभासहित विषयगत समितिका सबै बैठक स्थगित। लोड सेडिङको अन्त्यसँगै नेपाल विद्युत प्राधिकरण विद्युत वितरण प्रणाली सुधारको योजनामा देशैभर विद्युत तारलाई भूमिगत बनाउने प्रबन्ध निर्देशक घिसिङको भनाई। अमेरिका र दक्षिण कोरियाले आगामी दिनमा बृहत संयुक्त सैन्य अभ्यास अब नगर्ने। र झापा गोल्ड कप फुटबलमा आज एपीएफ र मोरङ 11 बीच प्रतिस्पर्धा हुने एल क्लासिकोमा बार्सा विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीको अन्त्येष्टि आज हुँदैछ। काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयबाट केही बेरमा सुरु हुने शवयात्रा चाबहिल गौशाला हुँदै पशुपति आर्यघाटमा पुग्ने नेकपाले जनाएको छ। यसअघि अधिकारीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बिहान 3 घण्टा काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा राखिएको थियो। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित नेकपा नेताहरू, नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले धुम्बाराही पुगेर नेता अधिकारीलाई श्रद्धाञ्जली प्रकट गर्नुभएको थियो। फोक्सो र मुटुको समस्याबाट ग्रसित 83 वर्षीय अधिकारीको उपचारका क्रममा गैराती 9:35 निधन भएको ह्याम्स अस्पतालका मेडिकल निर्देशक डाक्टर भास्कर राज पन्तद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 2051 सालमा गठन भएको नेकपाका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वको सरकारमा अर्थमन्त्री रहँदा उहाँले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता र आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम ल्याउनु भएको थियो। 4 पटकसम्म सांसद बन्नुभएका अधिकारीले भौतिक योजना तथा निर्माण र कानुन तथा न्याय मन्त्रालय पनि सम्हाल्नु भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेताहरू भरतमोहन अधिकारी र रविन्द्र अधिकारीको निधनमा संयुक्त शोक सभा गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीको निधनले शोकमा रहेका बेला गैराती पूर्व उपप्रधानमन्त्री अधिकारीको पनि निधन भएपछि नेकपाले फागुन 23 गते संयुक्त शोक सभा गर्ने निर्णय गरेको हो। रविन्द्र अधिकारीको निधनमा नेकपाले बिहिबार पार्टी झण्डा आधा झुकाउने, 3 दिनसम्म मुलुकभरका सबै तहका पार्टी कार्यालयमा शोक पुस्तिका राख्ने र केन्द्रीय कार्यालयमा 23 गते श्रद्धाञ्जली सभा गर्ने निर्णय गरेको थियो। आज बसेको सचिवालय बैठकले उपप्रधानमन्त्री अधिकारीको निधनमा मुलुकभर रहेका कार्यालयमा पार्टी झण्डा आधा झुकाउने र शोक पुस्तिका 3 दिनसम्म राख्ने निर्णय गरेको छ। अधिकारीको निधनमा नेकपाले शोक प्रस्ताव समेत पारित गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको आजका लागि बोलाइएको बैठक सूचना टाँसेर स्थगित भएको छ। संघीय संसद सचिवालयले आज दिउँसो 1 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक विशेष कारण देखाउँदै पर्सि 21 गते मंगलबार दिउँसो 2 बजेका लागि स्थगित भएको सूचना जारी गरेको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम बैठक स्थगित भएको सूचना जारी गरेको सचिवालयले जनाएको छ। पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री समेत रहेका नेकपाका नेता भरतमोहन अधिकारीको गैराती निधन भएकाले नेकपाका नेताको कार्यव्यस्तताले बैठक बस्न नसक्ने भएपछि सचिवालयले सूचना जारी गरेको हो। आजको बैठकमा राहदानी विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक पारित गर्ने कार्यसूची थियो। यस्तै प्रतिनिधि सभाका आजका लागि बोलाइएका सबै विषयगत समितिको बैठक स्थगित भएका छन्। नागरिकता विधेयकमाथि छलफल गर्न बोलाइएको राज्य व्यवस्था तथा सुशासन समिति, विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न बोलाइएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक स्थगित भएको हो। यस्तै बेरुजु सम्बन्धमा छलफल गर्न बोलाइएको सार्वजनिक लेखा समिति र महिला तथा बालबालिकाको विषयमा समाजशास्त्री चैतन्य मिश्रसँग छलफल गर्न बोलाइएको महिला तथा सामाजिक समितिको बैठक पनि स्थगित भएको संसद सचिवालयले जनाएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक पनि स्थगित भएको छ।
संघीय संसदको सुनुवाई समितिको बैठक चौथो पटक आज पनि स्थगित भएको छ। यसअघि गत आइतबार र मंगलबारको बैठक कोरम नपुगेर स्थगित भएको सुनवाई समितिको बैठक अस्ति शुक्रबार भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएकाले सूचना टाँसेर आजलाई सारिएको थियो। उपप्रधान एवं अर्थमन्त्री समेत रहेका नेकपाका नेता भरतमोहन अधिकारीको हिजो निधन भएकाले नेकपाका नेताको श्रद्धाञ्जलीमा व्यस्त हुने भएपछि समितिको बैठक स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा मधेसी र थारू आयोगका प्रस्तावित अध्यक्षको संसदीय सुनवाई गर्ने कार्यसूची थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश 2 को नाम मिथिला र भाषा मैथिली हुनुपर्ने बताउनु भएको छ। प्राचीन सहर जनकपुर नै प्रदेशको राजधानीका लागि उपयुक्त हुने कंग्रेस सभापति देउवाको भनाइ छ। जनकपुरमा पत्रकार भेटघाटमा सभापति देउवाले केपी शर्मा ओली नेतृत्वको सरकारले वर्ष दिनमा केही पनि गर्न नसकेको टिप्पणी गर्नुभयो। सरकारले संघीयतालाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको सभापति देउवाको आरोप छ। वाइड बडी भ्रष्टाचारको वास्तविकता तुरुन्त सार्वजनिक गर्न सरकारसँग देउवाको माग छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि वाइड बडी खरिदमा भएको अनियमितताको सत्य तथ्य बाहिर नआउने शङ्का उपशङ्का भइरहेका बेला वाइड बडीको वास्तविक छानबिन रोकिनु नहुने उहाँको भनाइ थियो। नेपाली कंग्रेस पार्टीभित्रको विवाद मिलाउन छुट्टै कमिटी गठन गर्ने देउवाले जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकाको वितरण प्रणालीको सुधार भएको बताउनु भएको छ। मुख्य रूपमा जमिन मुनि रहेका तारलाई अब भूमिगत बनाउने र स्मार्ट मिटर जडानको अभियानलाई योजनाबद्ध रूपमा मुलुकभर नै सञ्चालनको तयारी भइरहेको उहाँको भनाइ छ। उपत्यकाको वितरण प्रणालीले 400 मेगावाटको मात्रै भार थेग्न सक्ने भएकाले त्यसको स्तर उन्नतिको विकल्प नभएको घिसिङले बताउनुभयो। सो वितरण प्रणालीलाई 2000 मेगावाट पुर्याएर उपत्यकामा व्यवस्थित रूपमा विद्युत आपूर्ति गर्ने प्राधिकरणको योजना रहेको घिसिङको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले निकट भविष्यमै मुलुकलाई आवश्यक पर्ने विद्युत उत्पादन हुने र त्यसको उपयोग बढाउन प्राधिकरणले तयारी थालिसकेको उल्लेख गर्नुभयो।
सर्लाही सदरमुकाम मलङ्गवामा अज्ञात समूहले एक युवकको गोली हानी हत्या गरेको छ। मलङ्गवा नगरपालिका 2 का 31 वर्षीय युवक मनोज यादवको गोली हानी हत्या भएको हो। गोली प्रहार गरी हत्या भएको अवस्थामा मलङ्गवा नगरपालिका 8 आँखा अस्पताल नजिक एकान्त सडकमा आज बिहान यादवको शव फेला परेको छ। उनको गैराती नै गोली प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। युवकको हत्याबारे अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक गणेश चन्द्र भट्टराईले जानकारी दिनुभयो। यादवमाथि 5 राउन्ड गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना पश्चात सो क्षेत्रका स्थानीय त्रसित रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नो निर्देशन विपरीत विपक्षी नेता हुआ गुवाइडोले विदेश भ्रमण गरेको भन्दै निकोलस मडुरो नेतृत्वको भेनेजुएला सरकारले पक्राउको तयारी गरेको छ। कोलम्बिया, अर्जेन्टिना, इक्वेडर, पाराग्वे लगायतका ल्याटिन अमेरिकी देशमा समर्थनका लागि गएका गुवाइडो मुलुक फर्कने तयारी गरिरहँदा राष्ट्रपति मडुरो सरकारले उनलाई नियन्त्रणमा लिने तयारी गरेको हो। गुवाइडो इक्वेडरबाट मुलुक कसरी फर्कन्छन् भन्ने विषय गोप्य राखिएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले निर्वाचनमा धाँधली गर्दै निर्वाचित भएको भन्दै गुवाइडोले आफूलाई अन्तिम राष्ट्रपति घोषणा गर्नुभएको हो। सेनाको समर्थन पाएका मडुरोले गुवाइडोको बैंक खाता रोक्का गर्दै विदेश भ्रमणमा प्रतिबन्ध लगाउनु भएको थियो। गुवाइडोको नेतृत्वलाई ल्याटिन अमेरिकी लगायत पश्चिमा देशले मान्यता दिएका छन्। गुवाइडोको आग्रहमा भेनेजुएला पठाइएको मानवीय सहायता सामग्रीका सम्बन्धमा समेत दुई नेताबीच तनाव झनै बढेको छ।
अमेरिका र दक्षिण कोरियाले बृहत संयुक्त सैन्य अभ्यास नगर्ने निर्णय गरेका छन्। केही साना संयुक्त अभ्यास जारी रहे पनि अबका दिनमा बृहत सम्झौता भने नहुने निर्णय गरिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले गत जुनमा उत्तर कोरियाका नेता किम जोङ उनसँग भएको वार्तापछि नै राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण कोरियाका नेता मुन जे इनले तालिकामा रहेका सैन्य अभ्यास रद्द गर्नुभएको थियो। उत्तर कोरियाले भने दक्षिण कोरियामा हुने अमेरिकासँगको सैन्य अभ्यास तर्साउने प्रयास मात्रै भएको दावी गर्दै आएको छ। अमेरिकाको रक्षा मन्त्रालयले जारी गरेको वक्तव्यमा बृहत सम्झौता नगर्ने उल्लेख गरे पनि स्थायी रूपमा अभ्यास बन्द गरिएको बारे भने केही उल्लेख छैन। अमेरिकाका राष्ट्रपति ट्रम्पले दक्षिण कोरियासँगको अभ्यासमा लाग्ने खर्चप्रति चासो व्यक्त गरे पनि कोरियाली प्रायद्वीपमा सेना फिर्ता नगर्ने स्पष्ट पार्नु भएको छ। दक्षिण कोरियामा 30,000 अमेरिकी सेना छन्। ट्रम्प र उत्तर कोरियाका नेता किम बीच भियतनाममा भएको वार्ता बिना सम्झौता टुङ्गिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। झापाको बिर्ता बजारमा जारी चौथो झापा गोल्ड कप फुटबल प्रतियोगितामा आज मोरङ 11ले विभागीय टोली नेपाल एफिएफको सामना गर्दैछ। स्थानीय डोमालाल रङ्गशालामा दिउँसो 3 बजे मैदान उत्रँदा दुवै टोली क्वार्टर फाइनल प्रवेशको लक्ष्यमा हुनेछन्। बलियो टोली एफिएफलाई हराउँदै अघिल्लो चरण प्रवेशका लागि मोरङलाई कडा मेहनत गर्नुपर्नेछ। आजको विजेताले क्वार्टर फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मीको सामना गर्नेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा पोखराको सहारा क्लबलाई हराउँदै आयोजक झापा 11 प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरेको थियो। 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 12,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
स्विस रोजर फेडररले करियरको 100औं उपाधि जितेका छन्। युएईमा आज बिहान भएको दुबई टेनिस च्याम्पियनसिपको उपाधि जित्दै उनले अर्को कीर्तिमान आफ्नो नाम लेखाएका हुन्। फाइनलमा ग्रिसका स्टेफानोस सितसिपासलाई 2-0 को सोझो सेटले हराउँदै उनले ऐतिहासिक जित हात पारेका हुन्। दुवै सेटमा फेडेररले समान 6-4 को जित निकालेका थिए। टेनिसमा 100 उपाधि जित्ने उनी दोस्रो व्यक्ति भएका छन्। यसअघि सन् 1983मा अमेरिकन जिमी कोर्नसले 100 उपाधि जित्दै कीर्तिमान बनाएका थिए। सन् 2001 फेब्रुअरी 4मा मिलान इन्डोरको उपाधि जित्दै फेडेररले उपाधिको श्रृङ्खला सुरु गरेका थिए। यस बीचमा 37 वर्षीय फेडेररले 20 ग्रान्ड स्लामको उपाधि पनि आफ्नो नाममा लेखाइसकेका छन्। पहिलो उपाधि जितेको 6600 दिनपछि उनले उपाधिको सङ्ख्या 100 पुर्याएका हुन्।
म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। 29औं चरणको खेलमा गैराती बर्नमाउथलाई 1-0ले हराउँदै सिटी शीर्ष स्थानमा उक्लिएको हो। सिटीको जितमा एकमात्रै गोल खेलको 55औं मिनटमा रियाद माहरेजले गरे। एकपक्षीय खेल पस्किएको सिटीले 82% खेल आफ्नो नियन्त्रणमा राखे पनि जितको अन्तर भने फराकिलो बनाउन सकेन। खेल अवधिभर बर्नमाउथले एउटा पनि पोल किक गर्न सकेन। 29 खेलबाट 71 अङ्क जोडेको सिटीले लिभरपुललाई 2 अङ्कले पछि पारेको हो। यद्यपि लिभरपुलले एक खेल कम खेलेको छ। गैराती नै साउथ ह्याम्पटन विरुद्ध 3-2 को सङ्घर्षपूर्ण जित निकाल्दै म्यान्चेस्टर युनाइटेड 58 अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको छ। डिसेम्बर 16मा लिभरपुलसँग 3-1 को पराजयपछि म्यान युनाइटेडले अपराजित यात्रालाई 12 खेलसम्म पुर्याएको छ। पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै युनाइटेडले दोस्रो हाफमा सुधारिएको खेल पस्किएको हो। उसको जितमा रोमेलु लुकाकुले 2 तथा आन्द्रेस पेराइराले 1 गोल गरे। गैराती नै भएको अर्को खेलमा तेस्रो स्थानको टोटनह्यामले पाँचौं स्थानमा झरेको आर्सनलसँग 1-1 को बराबरीमा खेलेपछि त्यसको फाइदा युनाइटेडलाई भएको हो। टोटनह्यामको 61 र आर्सनलको 57 अङ्क छ। अन्य खेलमा वेस्ट ह्यामले न्यू क्यासल तथा वोल्भरह्याम्पटनले कार्डिफ सिटीलाई समान 2-0ले पराजित गरेका छन्। बर्नली भने क्रिस्टल प्यालेससँग 3-1ले स्तब्ध भयो। ब्राइटन एन्ड होभ एल्बियन भने हर्सफिल्ड टाउनसँग 1-0ले पराजित भयो।
स्पेनिस लालिगा फुटबलको एल क्लासिको भिडन्तमा बार्सिलोना विजयी भएको छ। तालिकाको शीर्ष स्थानमा रहेको बार्साले तेस्रो स्थानको रियल मड्रिडलाई 1-0 को गोल अन्तरमा पराजित गरेको हो। मड्रिड विरुद्ध 4 दिनभित्र बार्साको यो दोस्रो जित हो। कोपा डेल रेको सेमिफाइनलमा पनि मड्रिड बार्सासँग पराजित भएको थियो। लालिगाको गए रातिको खेलमा बार्सालाई जित दिलाउन इभान राकिटिकले 26औं मिनेटमा गोल गरे। जितसँगै बार्साले दोस्रो स्थानको एटलेटिको मड्रिडसँगको दूरी 10 अङ्कमा पुर्याएको छ। यद्यपि एटलेटिकोले एक खेल कम खेलेको छ। गए राति नै भएको खेलमा अर्को खेलमा भियारियललाई 2-1 गोल अन्तरले हराउँदै अलाभेस चौथो स्थानमा उक्लिएको छ। उसको जितमा गियर्मो मरिपान र ताकासी इनुले गोल गरे। शान्ति गोर्जोले भियारियलका लागि सान्त्वना गोल फर्काए। अर्को खेलमा सेभिया हुएस्कासँग 2-1 गोल अन्तरले पराजित भयो भने स्पानियोलले रियाला भल्लाडोलिडलाई 3-1 गोल अन्तरले हरायो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको अन्त्येष्टि पशुपति आर्यघाटमा गरिँदै अधिकारी नेता द्वयको निधनमा नेकपाले 23 गते संयुक्त शोकसभा गर्ने, राष्ट्रिय सभासहित विषयगत समितिको बैठक स्थगित। लोडसेडिङको अन्त्यसँगै नेपाल विद्युत प्राधिकरण वितरण प्रणाली सुधारको योजनामा देशैभर विद्युत तारलाई भूमिगत बनाउने प्रबन्ध निर्देशक घिसिङको भनाई। अमेरिका र दक्षिण कोरियाले आगामी दिनमा बृहत संयुक्त सैन्य अभ्यास अब नगर्ने। र झापा गोल्ड कप फुटबलमा आज एपीएफ र मोरङ 11 बीच प्रतिस्पर्धा हुने एल क्लासिकोमा बार्सा विजयी। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।